त्यसैले पनि यहाँ आउने जाने क्रम चाहिँ अलि बाक्लिन्छ।
हुनु पर्यो नि।
र त्यसो नहुँदा पनि म चाहिँ दाङसँग मेरो जीवनको रोल्पामा जन्मे हुर्के पनि मैले आफ्नो जीवनका
जताउए जान सकेन।
सबैभन्दा स्वप्निल समयहरू दाङमै काटेकाले दाङसँग मेरो विशेष सम्बन्ध छ। धेरै साथीहरू, धेरै सङ्गीहरू, धेरै मेरा अग्रजहरू, धेरै मेरा खन्देरी साथीहरू मलाई माया गर्ने, मलाई सद्भाव व्यक्त गर्ने सबै सबै मैले दाङबाटै पाएको हुनाले पनि त्यसो भएको हुनसक्छ। म काठमाडौँ छिरेँ। खास म त्यही सर्टिफिकेटको यात्रामा सर्टिफिकेट कमाउन, थप सर्टिफिकेट कमाउन हिँडेको थिएँ। तर काठमाडौँ जाँदाखेरि मैले आफ्नो सानो सानो बाटो चाहिँ तय गरेको थिएँ। जुन बाटो मैले काठमाडौँ दाङमा रहँदासम्म फ्याक्स गरेको पैसा समेत नतिर्ने त्यस्तो सञ्चार माध्यममा चाहिँ न्युज पठाइन्थ्यो, समाचार पठाइन्थ्यो। त्यसबेला नाम छापेर आउनै ठुलो कुरो लाग्थ्यो। डाक्टर ऋषिराज बरालको योजना साप्ताहिक थियो, प्रेम कैदीको मालिका, त्यसमा चाहिँ समाचार पठाइन्थ्यो। त्यसमा आफ्नो नाम देखेर मधुसूदन वैद्य दाईको प्रगति पुस्तक पसलबाट पत्रिका बोकेर दुई चारवटा आफ्नो नाम छापेका पत्रिका बोकेर गइन्थ्यो। र यही पत्रकारिता नै मेरो जीवनको, मेरो आफ्नो रोटीकारिता यसैमा अल्झिन्छ कि भन्ने चाहिँ म दुविधामै थिएँ। तर काठमाडौँमा गइसकेपछि गङ्गा विशी लगायतका त्यही क्षेत्रमा लागिरहेका साथीहरूसँग लागेपछि मैले सपना पनि नसोचेको रोटीकारितातिर लागेँ। र अहिले पनि मेरो आफूले घरबाट तिर्ने र खाने काम चाहिँ लेखेरै गर्छु। भलै म चाहिँ कुनै सञ्चार माध्यममा अहिले एफिलिएट छैन, म फ्रिलान्स गर्छु। म यहीसँग जोड्न चाहेँ, यो रोटीकारितामा लागेपछि लेखनको जुन एउटा मेलो थियो, त्यो मेलो चाहिँ बाँझो रह्यो। म यो 10-12 वर्षको अवधिमा नेपाली र अङ्ग्रेजी दुवै दैनिक पत्रिकामा काम गरेँ। भलै मैले सुरुवाती जीवन चाहिँ मेरो पत्रकारिता काठमाडौँ गएपछि टेलिभिजनमा गरेँ, कान्तिपुर टिभीमा केही समय। त्यसपछि म चाहिँ समाचारको पछि लाग्दा लाग्दै, समाचार पछ्याउँदा पछ्याउँदै मैले रोज्न खोजेको जुन लेखनको बाटो थियो त्यो चाहिँ बन्जर भए जस्तो लाग्यो, त्यसमा काँडा उम्रे जस्तो लाग्यो। र मैले जागिर छोडिसकेपछि, मेरो रेगुलर जब छोडिसकेपछि पुनः म पछाडि फर्कने कोसिस गरेँ र तिनै कुराहरूलाई जुन बेला बखतमा लेखेका मेरा अनुभूतिहरू थिए, जसलाई कथाको माध्यमबाट अभिव्यक्त गर्न कोसिस गरेको थिएँ, तिनी कुराहरूलाई जोडजाड पारेर सँगालेको कुराहरू यहाँ हजुर तपाईँहरूसँग लिएर आएको छु। यसमा मेरो यो रोटीकारिताको पल पलमा मैले भेटेका पात्रहरू, मैले समाचार खोज्दाखेरि भेटेका त्यस्ता विविध घटनाहरू जो चाहिँ समाचारको रूपमा चाहिँ बाहिर आउन सक्दैनथे, ती चाहिँ मेरो मनको अन्तर्कुन्तलमा खाँदिएर बसेका थिए। त्यसलाई कथाको माध्यमबाट अभिव्यक्त गर्न खोजेको हुँ। यसको कारण के थियो भने मेरो 12-15 वर्षको जुन पत्रकारिता हो, दौडधुपको पत्रकारिता, जुन पछिल्लो म रिपब्लिकन अङ्ग्रेजी दैनिकमा काम गरेँ, त्यो दौडधुपमा भेटेका र काम गर्दाखेरि मैले यो द्वन्द्व र माओवादी मुभमेन्ट, खास गरिकन पोस्ट कन्फ्लिक्ट र माओवादीलाई नै बिट बनाएर रिपोर्टिङ गर्ने भएको हुनाले त्यही विषयसँग सम्बन्धित कुराहरू चाहिँ कथाको रूपमा आएका हुन्। भलै मैले जुन रोटीकारिता गर्नु अगाडि नै त्यो खालका द्वन्द्वसँगै रिलेटेड कुराहरू नै लेख्थेँ, तर सजिलो के भइदियो भने मैले काम गर्ने रोजीरोटीको काम पनि त्यहीसँग सम्बन्धित भएको हुनाले मलाई चाहिँ सजिलो भयो।
मैले धेरै कुरा नगरौँ, किनभने अब आज चाहिँ धेरै प्रशंसा सुनेर गिरी सरले भन्नुभएको छ। मलाई त लागेको थियो कि अब यहाँ म यो रोल्पा रुकुमको यहाँको द्वन्द्वको विषयमा लेखेको हुनाले यहाँहरूलाई लागेका केही असजिलाहरू, केही अप्ठ्याराहरू दाँतमा लाग्छ नि कहिलेकाहीँ ढुङ्गा, त्यस्तो खालको केही सुझावहरू उहाँले देख्नुभएका कुरोहरू पनि मलाई औँलाइदिनुहुन्छ कि जुन दर्शक दीर्घामा हुनुहुन्छ उहाँहरू विज्ञ पाठकहरूलाई भन्ने अपेक्षा गरेको थिएँ। भले यो मात्रै अन्तिम चाहिँ होइन, तपाईँहरूले अरू माध्यमबाट पनि केही व्यक्त गरिदिनु भयो भने मैले मेरा आगामी मैले लेख्ने मेरा अन्य सृजनाहरूमा चाहिँ त्यसले चाहिँ सहयोग पुर्याउनेछ। मैले एउटा सानो कुरा मात्रै गर्न चाहेँ। मैले यो किन लेखेँ भने मैले आफ्नो ठाउँको कथा भन्नुपर्छ भनेर मात्र लेखेँ। यो हाम्रो गाउँतिर भन्छ नि, यो काली गल्चुले देखेको झाले भएको भनेर। अब मैले यही द्वन्द्वमै रिपोर्टिङ गरेपछि, माओवादी मुभमेन्ट सम्बन्धी लेखेपछि अब मैले जानेको देखेको अनि म जन्मे हुर्केको ठाउँ त यही थियो। अब मैले लेख्न सक्ने, केही गर्न सक्ने र आफूलाई अलिक कन्फिडेन्ट भएको विषय नै यही भएको हुनाले राप्ती, रोल्पा, दाङ यही वरपरको भएको हुनाले यहाँको विषयलाई रोजेको। र अर्को कुरो चाहिँ काठमाडौँमा गइसकेपछि र अन्य जुन लिटरेचरको अध्ययन गरिसकेपछि मलाई के लाग्यो भने हाम्रा कुराहरू भन्न धेरै बाँकी छ, जो चाहिँ हामीले नभनिदिएपछि कसले भन्ने। त्यसकारण रोल्पाको लोकल कलरबाट, हाम्रो राप्तीको लोकल कलरबाट माओवादी मुभमेन्टलाई देखाउने कोसिस गरेको हुँ। तर यसो भनिकन मेरो यो कथामा, यो बुकमा चाहिँ द्वन्द्वका कथाहरू मात्र छैन, यसमा राप्ती र यस वरपरका कर्णालीसम्मको हाम्रो सोसियो इकोनोमिक कल्चरल कुराहरूलाई पनि कथाको माध्यमबाट व्यक्त गर्ने कोसिस गरेको छु। भलै यसमा चाहिँ दुईवटा पार्ट चाहिँ द्वन्द्वसँग रिलेटेड भएको हुनाले धेरै साथीहरूले, धेरै समीक्षकहरूले चाहिँ यसलाई त्यो पछिल्लो भाग हो, 9वटा कथा भएको विविध कथाहरू चाहिँ अलिकति ओझेलमा परेको हो कि भन्ने चाहिँ धेरै साथीहरूले भन्नुभएको छ। त्यसकारण यसमा चाहिँ राजनीति र द्वन्द्वसँग यो विषयसँग अलिकति फेमिलियर या यसलाई चाहिँ अलिकति इन्जोय नगर्ने पाठकहरूका लागि पनि यो एकदमै सामाजिक, सांस्कृतिक र यी विषयहरूलाई पनि समेट्ने कोसिस गरेको हुँ यो पछिल्लो पाठ विविध कथा विविधताबाट। म फेरि पनि आजको जुन यस्तो मेलोमेसो राखिदिनु भयो, तपाईँहरूको बिचमा मेरा कुराहरू, मेरो किताबका कुराहरू जुन सुनाउने साहित्य रत्ने यो शब्दशिखा र बोलिदिने समीक्षक र आदरणीय गुरुहरू र आइदिने सबैलाई फेरि पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरा कुरा यहीँ बिट मार्छु। धन्यवाद।
कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। म कार्यक्रममा आउनुभएका सबैलाई फेरि पनि हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु र नवीनजीको आगामी लेखन यात्रा अझै फलोस् फलोस् भन्ने कामना पनि व्यक्त गर्दै यो कार्यक्रमको समापन गरिदिनका लागि आजको कार्यक्रमका सभाध्यक्ष दिल्ली मल्लज्यूलाई आग्रह गर्दै म पनि बिदा चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद भूपेनजी। रोल्पा सुइना कथा सङ्ग्रहको यो परिचर्चा कार्यक्रमका आजका केन्द्रीय पात्र लेखक नवीन विभासज्यू, मञ्चमा आसीन अतिथि आदरणीय प्राज्ञ अमर गिरीज्यू अनि राप्ती साहित्य परिषद, पत्रकार महासङ्घ लगायतका संस्थाका संस्थापक अध्यक्ष आदरणीय नारायण गुरु, राप्ती साहित्य परिषदका अध्यक्षज्यू लगायत तपाईँ सबैलाई म हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबभन्दा पहिला त म नवीनजीलाई धेरै धेरै धन्यवाद तथा बधाई पनि दिन चाहन्छु। पुस्तक निकाल्नुभयो र एउटा सबैले भनिसक्नुभयो राप्तीको यस क्षेत्रका कथाहरूलाई सबैतिर पुर्याउनका लागि महत्त्वपूर्ण योगदान गर्नुभयो र यो कार्यक्रमलाई यहाँ दाङमा कार्यक्रम गर्नका लागि पनि हामीलाई अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। र सँगसँगै छोटो निमन्त्रणा आग्रहका साथ यहाँहरू सबै आइदिनु भयो। अतिथि यहाँहरू सबैलाई म आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र हामीले निर्धारित समयमा कार्यक्रम गर्न सकेनौँ, यो हाम्रो बाध्यता छ, भनेको समयमा जुट्न सकिँदैन, कार्यक्रम गर्न सकिँदैन र कार्यक्रम लामा हुन्छन्। अब हामीले सकभर कार्यक्रमहरू छोटा गरौँ, विषय केन्द्रित गरौँ भन्छौँ, तर कता कता पुग्दैन। यो गर्दा गर्दै हामी यहाँ निर्धारित समय अनुसार हामी झन्डै झन्डै 2.5 घन्टा पुग्न थालिसकेका छौँ। हामीले 1 घन्टा बढीमा 1.5 घन्टामै हामी कार्यक्रम सिद्ध्याउँछौँ भनेका थियौँ। आगामी दिनमा त्यो प्रयास गर्नेछौँ र फेरि पनि लेखक नवीन विभासज्यूलाई अझै पनि रोल्पा सुइना जस्तै अरू थुप्रै कृतिहरू आउन्, त्यो अवसर हामीले पढ्ने, कार्यक्रम गर्ने अवसरहरू प्राप्त गरौँ र यहाँहरू सबैलाई पनि फेरि धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।